नमस्कार।
कति छ यसमा?
ल ल ल, अरूले लगाइदिनु।
शुभकामना। ल भाइको मेहनत हैन, धेरै धेरै परेको कामना है।
हामीलाई त हामीलाई त
त्यसलाई ब्यानर त्यो छ नि यो।
छन् जति पनि छन्। आज नेपाली दूतावासमा 5100 किलोमिटर पैदल यात्रा तय गरेर नरेश प्रजापति सी प्रजापतिजीको जो छ यो भ्रमण छ, त्यो भ्रमणको क्रममा आज नेपाली एम्बेसीको प्राङ्गणमा उहाँलाई स्वागत हुँदैछ र कल्चर काउन्सिल यदुनाथ पौडेलजीले उहाँको स्वागत गर्नुभयो र यो मित्र मञ्चको खास गरीमा यो संस्था मित्र मञ्चले पनि यो आयोजना जो छ यतिखेर भेटौँ भनेर उहाँले समय मागेर आज सन्डेका दिन यो कार्यक्रम भएको छ।
सिन्जो।
र म सर्वप्रथम यदु सरलाई भन्न चाहेँ कि आजको बेला बेलामा आइरहन्छन्, जस्तै हामीले यो एउटा एक प्रोत्साहन हो एम्बेसीको तर्फबाट होइन, यो आज छुट्टीको दिन तपाईँले समय दिनुभयो, वास्तवमा यो के थियो र के कारण हो यो
धन्यवाद छ हेमन्त सर। वास्तवमा नेपाली राजदूतावास समग्रतामा नेपाली जनहरूको अभिभावक संस्था हो। कुनै पनि नेपालीले उत्साहवर्धक काम गरेर नेपाली जनको हितको लागि कुनै उत्साहपूर्वक काम गर्छ, साहसिक काम गर्छ अथवा हित हुने कुनै काम गर्छ भने स्वभावतः यो संस्थाले उहाँहरूलाई प्रोत्साहन गर्ने, सम्मान गर्ने गर्छ। र नेपालीहरूको लागि वास्तवमा नेपालबाट भारतमा आएका सम्पूर्ण चाहिने नेपालीहरू माइग्रेन्ट पिपुल नै हुन्। हाम्रो चाहिँ नरेश सिजापति भाइले यो कामदारको रूपमा माइग्रेन्ट भएर आफ्नो घर बास छोडेर मजदुरको रूपमा प्रवासमा आएका नेपालीहरूको अवस्था स्थिति के छ भनेर नजिकबाट निहालेको यस पूर्व नै राजदूतावासमा भेटेर उहाँले हामीलाई जानकारी दिनुभएको थियो। र त्यति बेला हामीले भनेका थियौँ राम्रो काम गर्नुभएको छ र एउटा नजिकबाट गएर उहाँको एउटा चाहिने आफ्नै चाहिने पनाह फाउन्डेसन भन्ने एउटा आइएनजिओ पनि छ। अब त्यो चाहिने संस्था मार्फत पनि उहाँले केही सहयोग टेवा पुर्याउनु आउँछ। अब यसभन्दा पछिको समयमा कोरोना कालको समय किन नहोस्, भूकम्पको बेला किन नहोस्, हाम्रो अत्यन्तै स्थापित पुरानो चाहिने यो संस्था यो मित्र मञ्चसँग पनि चाहिने कोअर्डिनेसन गरेर उहाँले चाहिने काम गर्नुभएको मैले त्यहाँको पदाधिकारी साथीहरूसँग चाहिने मैले बुझेँ। उहाँहरूले पनि यही यात्रालाई पनि अलि सुरुदेखि चासो राखेर यसरी जाने सिजापति भाइले चाहिँ यात्रा गर्दै हुनुहुन्छ सर, उहाँलाई हामीले केही गर्न सकिन्छ कि भन्ने हिसाबले कुरो राख्नुभएको थियो। ठिक छ, हामीले चाहिँ हौसला प्रोत्साहन दिने हो। उहाँ यात्राकै क्रममा हुनुहुन्छ, उहाँले समय धेरै दिन पनि सक्नुहुन्न र दिनु पनि चाहिने स्वाभाविक हुँदैन। तर उहाँले जुन उद्देश्य लिएर अगाडि बढ्नुभएको छ त्यसमा हामीले हौसला प्रदान गर्नलाई हामीले चाहिने समय दिएका हौँ। अस्ति यस्तै सन्दर्भको अब ठिक चाहिँ एक हप्ता अगाडि यही सन्डेको दिनमा एकजना वीरगन्जको भाइ पनि यसै गरेर आउनुभएको थियो। अनि उहाँको चाहिने यात्रा भनेको अब धेरै थिएन, यहाँको संसद भवनसम्म चाहिने आउने र केही नेपाली कुराहरू यहाँको अलि चाहिने पब्लिक चाहिने फिगरहरूसँग चाहिने कुरा गर्ने उहाँको इच्छा रहेछ। त्यो इच्छालाई पनि राजदूतावासले सक्दो सहयोग र चाहिने टेवा पुर्यायो। र सिजापति भाइ यहीँ बसेर गुजरातमा बसेर र यो चाहिने भारतका चाहिने धेरै जिल्लाहरूमा रहेका माइग्रेन्ट पिपुलहरूलाई सेवा सहयोग गर्ने जुन उत्साहवर्धक काम गर्नु छ, उहाँको त्यो निरन्तरताको लागि दूतावासले संस्थागत हिसाबले सधैँ उहाँलाई चाहिने सहयोग गर्नेछ र साथमा रहेर यसरी चाहिने पत्रकार जगत आफैमा चाहिने महत्त्वपूर्ण चौथो अङ्ग हो। तपाईँहरूले उहाँले गरेका चाहिने कामहरू पत्रकार मार्फत चौथो अङ्ग मार्फत उजागर गरिदिने, मित्रमञ्च जस्तो चाहिने संस्थाले पनि एउटा सामाजिक स्ट्याटस रहेको संस्थाले पनि उहाँको काममा चाहिने उत्साह चाहिने जनाइदिने र दूतावास जस्तो अभिभावकत्व गर्ने संस्थाले पनि गर्ने हो भने उहाँको पक्कै मनोबल बढ्छ र आगामी दिनमा योभन्दा पनि अझ राम्रो साहसिक काम गरेर नेपालको चाहिने प्रतिष्ठामा गौरव बन्ने केही खालका चाहिँ क्रियाकलापहरू गर्न सक्नुहुन्छ र उहाँलाई यो कदमप्रति हामीले अत्यन्तै हृदयदेखि हार्दिक सराहना व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ र असल कार्यको लागि एक्लै जुटे पनि साथ पाइन्छ भन्ने एउटा यहाँ सन्देश पनि हो। यहाँले यसै गरेर अगाडि जानुहोस्, तपाईँको पछाडि लाखौँ नेपाली जनता, त्यति मात्र नभएर चाहिँ विदेशी सङ्घ संस्था र सम्पूर्णले सहयोग गर्नेछन् र यहाँलाई यही शुभेच्छा दिन म चाहन्छु।
धन्यवाद। नरेशजी, तपाईँलाई यो जो तपाईँको आँट रह्यो, तपाईँको साहसिक कदम भन्न पर्यो, यो कसरी आँट आयो र खास गरी तपाईँले प्रवासी मजदुरको हक र हितको लागि जो तपाईँले लाग्यो, तपाईँको मनमा भिजो कि यो यस्तो हुनुपर्छ, तपाईँलाई के लाग्यो? मजदुरको कमी कमजोरी तपाईँ यस्तै घुम्नुभयो या मजदुरको बिचमा जानुभयो, तपाईँलाई के कमी कमजोरी देखियो मजदुरको, या के अघि त्यसलाई अझ सुधार हुनसक्छ, त्यो विषयलाई खास गरीमा हाम्रो दर्शकहरूलाई भन्नु
म मुख्यतः नेपालदेखि नै हो, तर मुख्यतः नेपालदेखि नै हो।
अलिक तेज भन्नु,
अरू हामी पनि एउटा सानोमै भारतमा प्रवासमै आएको र प्रवासमा सानोदेखि नै प्रवासीहरूको साथमा काम गरेको र 2015देखि संस्थागत रूपमा प्रवासी मजदुर भनेर, स्पेसली प्रवासी मजदुर भनेर हामीले काम गरेर उनीहरूको धेरै कुराहरू बुझ्दा, समस्याहरू बुझ्दाखेरि, रिसर्च गर्दाखेरि के पाइयो भनेपछि इन्डियामा 83%हरू मजदुरहरू जो छन् अनअर्गनाइज सेक्टरमा काम गर्छन्। अनअर्गनाइज सेक्टरमा काम गर्ने भनेको उनीहरूको EFI, ESI, PF, हक अधिकार या कुनै पनि सरकारी योजनाहरू उनीहरूको लागि स्पेसली बनेको हुँदैन। त्यो कुरा बुझ्दाखेरि मैले प्रवासी मजदुरहरूको लागि काम गर्ने कोसिस गरेँ। नेपालदेखि पनि धेरै प्रवासी मजदुरहरू भारतमा आउँछन्, आफ्नो आवश्यकता पुरा गर्न आउँछन्। जहाँ उनीहरूलाई कुनै पनि हक अधिकार या उनीहरूको कुनै सरकारी योजनाहरू न नेपाल सरकारबाट छन् न भारत सरकारबाट स्पेसली फोकस गरेर नेपाली मजदुरहरू भनेर छैन। त्यसै कुराहरूलाई मध्यनजर राख्दै मैले यो यात्राको सुरुवात गरेँ। मैले 6-7 वर्षदेखि प्रवासी मजदुरहरूसँग नै काम गरिरहेका छौँ। अलग अलग प्रकारमा हामी अहमदाबादमा 4वटा सेन्टरहरू चलाउँछौँ जहाँ प्रवासी मजदुरहरू आउँछन्, अरू आफ्नो सुविधाहरू लिन कोसिस गर्छन् र अलग अलग प्रकारका सरकारी योजनाहरू जो उनीहरूको लागि लागू हुन्छन् तिनीहरू हामीले दिन्छौँ। र यो योजना अहिले हाम्रो जो नेसनल क्राइम रिपोर्ट छ उसले भन्छ कि भारतमा जो चार मान्छे आत्महत्या गर्छन् भनेपछि उसमा एउटा मजदुर हुन्छ, एउटा डेली वेजेस अर्नर हुन्छ। यो एउटा ठुलो कुरा हो। त्यसै उद्देश्यलाई लगेर पनि यसको मुख्य कारण हुनसक्छ कि जो देशमा मजदुर भनेर राजनीति नहुनु।
यो कारण के छ?
मैले अहिले सबै यहाँको राजनीतिक पार्टीहरूलाई, राजनीतिक जग्गाहरूलाई मैले 2-3 दिन यहाँ जन्तर मन्तरमा धरना गर्दैछु। जन्तर मन्तरमा एउटा मेसेज दिँदैछु कि राजनीतिक पार्टीहरूले मात्र जातिवाद, धर्म र एउटा हुन्छ नि महिला पुरुष भनेर राजनीति नगरौँ र एउटा स्पेसल्ली मजदुर भनेर राजनीति गर्न पऱ्यो। किनकि भारतमा मात्र अनलाइन सेक्टरमा 2016को डेटाले भन्छ 50 करोड मजदुर थिए। 2021मा जो लास्ट डेटा छ त्यसमा 38 करोड मजदुर भनेर भारत सरकारले नै भनेको छ। त यिनी मजदुरहरूको लागि स्पेसली मजदुर भनेर एउटा राजनीति हुन पऱ्यो भन्ने मेरो एउटा सोच छ। र यो राजनीति नभएको कारणले मजदुरहरूलाई हक अधिकार नपाएको, किनकि हामीले एसटिएससी हेर्छौँ, ओबिसी हेर्छौँ या कुनै पनि अलग अलग हिसाबमा सरकारी योजनाहरू बनेका हुन्छन् र
तर प्रजापतिजी, यहाँ पनि त भारतीय मजदुर सङ्घ छ, नेपालमा मजदुर धेरै धेरै मजदुर सङ्घहरू छन्, सङ्गठनहरू छन् ठुला ठुला, उनीहरूले पनि अर्गनाइजेसन गरिरहेछन् बेला बेलामा, त्यो विषयलाई के भन्नुहुन्छ?
उहाँहरूले गर्नु आफ्नो ठाउँमा राम्रो हो। उहाँहरूले कसैले संस्कृतिलाई मुख्य उद्देश्य लगेर गर्नुभएको छ, कसैले रेस्क्यु गर्नुभएको छ, कसैले ह्युमन ट्राफिकिङमा काम गर्नुभएको छ, त्यो एउटा उचित कार्य हो। तर मेरो मुद्दा के छ भनेपछि प्रवासी मजदुर, स्पेसली फोकस प्रवासी मजदुरमै गर्न चाहन्छौँ हामी। किनकि मजदुर भनेर काहीँ न काहीँ मैले राजनीति भएको देखेँ, तर प्रवासी मजदुर भएर राजनीति नहुनेको कारण मेन मुख्य उद्देश्य के हुँदो रहेछ भनेपछि उनीहरूले भोटिङ नगर्ने। यहाँ जब कुनै पनि राजस्थानको मजदुर गुजरात जान्छ या उत्तर प्रदेशको मजदुर राजस्थान मुम्बईमा जान्छ त उसले मुम्बईमा भोट गर्दैन, किनकि वो टेम्पोररी मजदुर हुन्छ, सिजनल माइग्रेन्ट भन्छौँ हामी। त उनीहरूले भोटिङ नगर्नुको कारणले उहाँका लोकल लिडरहरूले, लोकल जनप्रतिनिधिहरूले यो कुराहरूलाई चासो नराखेको देखियो र यो समस्या आएको थाहा पाइयो।
तर आफ्नो आफ्नो स्टेटमा उहाँहरूले भोटिङको टाइममा जानुहुन्छ, जान अधिकार छ र आउने समयमा जहाँ हुनुहुन्छ उहीँबाट भोटिङ दिने पनि अब आउँदैछ, समय परिवर्तन हुँदैछ।
त्यो हुँदै हुन सक्छ, सरकारले यस्तो नियम पनि ल्याउन सक्छ, किनकि भारत सरकारले भर्खरै एउटा कोभिड गएपछि मजदुरहरूले नकमाएपछि रासनको धेरै समस्या हुँदो रहेछ भनेर प्रवासी मजदुरहरूलाई वान नेसन वान रासनको स्किम ल्याएको छ, अहिले इम्प्लिमेन्टेसन हुँदैछ। अहिले भर्खरै एउटा नयाँ स्किम ल्यायो, मानधन योजना भन्ने एउटा स्किम ल्याएको छ, जसमा 2 लाख रुपियाँको इन्सुरेन्स दिन्छौँ भन्ने लक्ष्य पुरा गरिरहेको छ। त्यस्तै सेवाहरू म चाहन्छु कि यस्तै सेवाहरू स्पेसली मजदुर र प्रवासी मजदुर भनेर यस्तै धेरै सरकारी स्किमहरू बनौँ, किनकि हाम्रो देश भन्दाखेरि इन्डियामा एउटा जन्म लगेर जन्म लग्दाखेरिबाट लगेर मर्ने बेलासम्म सरकारी स्किम छ।
बिल्कुल धेरै समस्या छन् मजदुरहरूका, जो यहाँ जो छ ती समस्या समाधान समयअनुसार हुँदै जान्छन्, गर्दै जान्छन्। र तपाईँको अहिलेसम्मको कति जो पैदल यात्रा कति 100 किलोमिटर भएर अब कति रह्यो, त्यो विषयलाई लास्ट अन्त्यमा।
मैले अहिलेसम्म 88 दिनको यात्रामा मैले 63वटा जिल्ला र 8वटा राज्यमा मैले महाराष्ट्र, गुजरात, मध्य प्रदेश, छत्तिसगढ, झारखण्ड, बिहार, उत्तर प्रदेश हुँदै आज दिल्लीको प्राङ्गणमा, राजदूतावासको प्राङ्गणमा प्रभावित भएको छु। र मैले 3600 किलोमिटरको यात्रा अन फुट पुरा गरेँ। अब अरू 1500 किलोमिटर म गुजरातसम्म जाँदैछु। यहाँबाट हरियाणाको दुई राज्य, दुई जिल्ला हुँदै, राजस्थानको 9 जिल्ला हुँदै 13वटा जिल्ला गुजरातमा पुरा गरेर म गुजरातको मिनिस्ट्रीमा गएर उहाँको विधानसभामा पनि 2-3 दिने हामीले जो छ धरना प्रदर्शन गर्दैछौँ।
धन्यवाद।
भिडियो बनाइदिनुहोस्, भिडियो बनाऊ है।
ल ल ल ल
हिजो
उहाँ पनि रुके न जो, रुके न जो, झुके न जो, दबे न जो, मिटे न जो, हम वो इनकलाब है, जुल्म का जवाब है, हर शहीद हर गरीब का यही तो ख्वाब है। रुके न जो, रुके न जो, झुके न जो, मालिको मालिको मजदूर के, नौकरों हजूर के, द्वंद को मिटाएंगे, समानता को लाएंगे। रुके न जो, रुके न जो, झुके न जो, दबे न जो, मिटे न जो, हम वो इनकलाब है, जुल्म का जवाब है, हर शहीद हर गरीब का यही तो ख्वाब है। रुके न जो, रुके न जो, रुके न जो।
उहाँले अत्यन्तै लामो समयदेखि उहाँहरूको माइग्रेसन पिपुलहरूको बारेमा चाहिँ जुन चाहिँ नेपालबाट विस्थापित कामदारहरूको रूपमा चाहिँ इन्डियामा आएर काम गरेका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको, यद्यपि यहाँका लेबरहरूलाई पनि उहाँले चाहिँ समेट्नुहुन्छ र यो पनाह फाउन्डेसन उहाँको आफ्नै संस्था पनि छ, त्यो मार्फत लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका हाम्रो नेपाली नरेश सिजापति भाइले एउटा साहसिक यात्रा गर्नुभएको छ। उहाँको साहसिक यात्रामा नेपाली राजदूतावासले उहाँलाई प्रोत्साहन स्वरूप आज भेटेको छ। उहाँले आजसम्म 5100 किलोमिटरको यात्रा तय गर्ने, यो वास्तवमा यो शान्तिको चाहिने सन्देश सर्ने पदयात्रा एकातिर हो भने अर्कोतिर माइग्रेसन पिपुलको लागि उठेका समस्या र समाधानको लागि उहाँले महत्त्वपूर्ण चाहिने जिम्मेवार निकायहरूमा ज्ञापन पत्र दिँदै आउनुभएको छ। यद्यपि आज नेपाली राजदूतावासको प्राङ्गणभित्र उहाँ आइपुग्दा सार्वजनिक बिदाको दिन पर्यो। उहाँलाई हामी सम्पूर्ण महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा लगायत सम्पूर्ण सिङ्गो टिमले हामीले उहाँलाई सम्मान गर्न समयको अनुकूलता परेन। तथापि म कल्चरल काउन्सिलरको तर्फबाट उहाँको यो यात्रा, उहाँको यो सोचाइ र उहाँले पुर्याउँदै आउनुभएको योगदानमा थप बढोत्तरी होस् र आगामी दिन अलिक प्रोत्साहित भएर अझ राम्रा असल नेपालीहरू र लक्षित वर्गका चाहिँ जनताहरूलाई सहयोग गर्ने काममा उहाँको चाहिँ उत्साह बढ्दै जाओस् र राखेका चाहिँ सोचहरू पुरा हुन् भन्ने हार्दिक सदिच्छा र शुभकामना दिँदै उहाँलाई थप प्रगतिको हामी कामना गर्दछौँ। र म सिङ्गो राजदूतावासको तर्फबाट, महामहिम राजदूतको तर्फबाट यहाँलाई हार्दिक स्वागत र प्रोत्साहन र हार्दिक धन्यवाद दिन्छु। हस्, नमस्कार।
धन्यवादहरू सर, हजुरले चाहिँ भाइलाई चाहिँ प्रोत्साहन दिनुभयो र आज छुट्टीको दिनमा पनि उहाँलाई आज हामीले छोटो समयभित्रै हामीहरूले चाहिँ सूचना गरेका थियौँ। नरेश भाइको हिजो मलाई कल आएको थियो र बिहान 9 बजे मात्रै सरलाई मैले फोन गर्न भ्याएँ। म नेपालबाट आजै आएको र सरले यति छोटो समयभित्र पनि उहाँले समय दिएकोमा उहाँको हामी धेरै आभारी छौँ र साथमा म नरेश भाइलाई धेरै धेरै शुभकामना, उहाँको जो यात्राको उद्देश्य त पुरा होस् र भाइको दीर्घायु, सुख स्वास्थ्य र समाजमा नाम ठुलो होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। एक शब्द राख्नमा विष्णु खनालजीलाई दुई शब्द राख्न हाम्रो मित्र मञ्चको अध्यक्ष विष्णु प्रसाद खनालजी।
धन्यवाद हाम्रो सरजी र हाम्रो सिजापति भाइ अब हिजो आइपुग्नु भयो दिल्ली। हिजो साँझ राति भएको हुनाले हिजो यता एम्बेसीतिर भेट्न सकिएन। फेरि हाम्रो यो सरसित कुरा भइसकेपछि भोलि छुट्टीकै दिन भए पनि एकछिन यसो मिलौँ भन्ने सरले टाइम दिनुभयो र सरलाई पनि धेरै धन्यवाद छुट्टीको दिन टाइम दिनुभएकोमा। र सिजापति भाइले जो कार्य अगाडि सोच्नु भएको छ, कहाँसम्म पुग्ने हो र अरू के गर्नुपर्छ भन्ने गर्दै हिँड्नु भएको छ, त्यसमा म पूर्ण सहयोग धेरै गर्न नसके पनि दिल्लीतिर अब भोलि कता कहाँ कसरी जाने हो, अरू हामी जानु परे पनि हामी जानेछौँ र तपाईँको अगाडिको कार्यक्रम सफल होस् भन्ने शुभकामना दिन्छु।
धन्यवाद खनालज्यू। सबैले एक एक मिनटमा शुभकामना दिने हाम्रा जिल्ला अध्यक्ष श्री बाबुराम थापाज्यू।
सिजापति भाइ जो हजुरको लक्ष्य छ जाँच्नु त्यो पूर्ण होस् र त्यसरी शुभकामना गर्दै
धन्यवाद। हाम्री महिला महासचिव गीता खनालज्यूलाई म दुई शब्द उहाँलाई शुभकामना दिन अनुरोध गर्छु।
नेपाली राजदूतावासको सर योजना सर हुनुहुन्छ उहाँ साथ अनि हाम्रो सिजापति भाइलाई पनि हामी धेरै आफ्नो पैदल यात्रा घुम्दै सबैलाई सन्देश दिँदै हिँड्नु भएको छ। उहाँको सफल अगाडि पनि सफल काम बनिरहोस्, उहाँको स्वास्थ्य पनि राम्रो होस्, त्यही हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद गीता खनालज्यू। त्यसै गरी हाम्रा शुभकामना मुक्तिराम पाण्डेज्यू, हाम्रा कोषाध्यक्ष, उहाँलाई दुई शब्दमा शुभकामना।
यहाँले जो कदम उठाउनुभयो बहुत राम्रो कदम उठायो जस्तो लाग्छ मलाई। अरू धेरै त मैले केही बोल्न जान्दिनँ। अनि एमबेसी सरबाट यहाँ यो सरले टाइम दिनुभयो, उहाँलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु।
धन्यवाद मुक्तिराम पाण्डेज्यू। उहाँ अब हेमन्तजी त पत्रकार, उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्छ, वार्ता गर्नुहुन्छ। उहाँ हाम्रो संस्थालाई भन्छ, त्यसपछि हजुरले वार्ता गर्नु होला। हाम्रो चाहिँ नि सरस्वती भण्डारीज्यू, यो के उहाँको म बिर्सन्छु, उपाध्यक्ष हाम्रो केन्द्रीय उपाध्यक्ष सरस्वती भण्डारीज्यूलाई।
सल्लाहकार
हाम्रो नेपाली राजदूतावासका कल्चर विभागका सर साथमा चाहिँ नरेश सिजापतिज्यू, जसले चाहिँ प्रवासी मजदुरहरूको लागि चाहिँ 5100 किलोमिटर पैदल यात्रा गरेर मजदुरको सामान्य जीवन हुनुपर्छ भन्ने जुन लक्ष्य लिएर हिँड्नु भएको छ, उहाँलाई चाहिँ यो लक्ष्य पुग्नुको लागि जो शान्तिपूर्वक अगाडि बढिरहनु भएको छ, उहाँलाई चाहिँ शुभकामना, उहाँको लक्ष्य पुरा होस् र यो शान्तिको सन्देश पुरा जनमानसमा पुगोस् भन्ने उहाँलाई चाहिँ बधाई दिँदै यो कार्य सफल होस् भन्ने भन्दछु।
धन्यवाद सरस्वती भण्डारीज्यू।
धन्यवाद।
एक शब्दमा राखिदिनु म चाहिँ मिना
कल्चरल सर र हजुर सबैलाई नमस्कार। बाँकी के भन्नु सबैले भनिसक्नु हो। हजुरले जे पनि कार्य गर्न आउँछ हामी पनि सम्मिलित हुन सके र समाजको लागि त्यसमा भागीदारी बन्न सके हामी पनि साथ होला भन्ने छ।
मनिषा अधिकारी दुई शब्द शुभकामना।
राजदूतावासको सर लगायतका हाम्रो दाइ नरेश सिजापति दाइ यस्तै भएर सधैँ आएर प्रवासी लेबरहरू जति हुनुहुन्छ उहाँहरूले पाएको दुःख देखेर आफूले पनि उनीहरूलाई केही हेल्प गर्नको लागि 5100 किलोमिटर पैदल यात्रा गरेर के कस्तो दुःखहरू भोगिरहेछन् भनेर बुझ्दै हुनुहुन्छ। यो कार्यको लागि हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। सफल हुनुहोला।
दुर्गा पाण्डे शुभकामना दिनुको लागि अनि दीपक अधिकारीले दुई शब्दमा चाहिँ उहाँलाई शुभकामना दिन
इमर्जेन्सी भएको हुनाले यतै ड्युटी लगाइयो।
आवाज आएन।
सर्वप्रथम त नेपाली राजदूत दूतावासका कल्चरल काउन्सिलर राम सर र नरेश प्रजापतिजीको यो कार्यकालको सफलताको शुभकामना दिँदै
गरिमामय स्थलमा आएर मान सम्मान पाउनु भनेको हाम्रो जस्तो नेपाली प्रवासीहरूले ठुलो कुरा हो। जसरी अब इन्डिया त भन्न पाइँदैन, तर नेपाली हौँ भनेर नेपालीहरूको माया लाग्छ। त्यसै हुनाले नेपालीहरूले दिएको माया र यता यहाँको हाम्रो अर्को प्रवासीहरूले दिएको मायामा धेरै फरक हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत सोच हो। र अहिलेसम्म मैले लगभग 63 जिल्लाहरूमा गएँ र 63 जिल्लाहरूमा धेरै मान्छेहरूसँग भेटेँ। अरू अहिले यहाँ आउँदाखेरि एउटा अलग अनुभव हुन्छ। अब मेरो नेपालका मान्छेहरूले यस्तो फिल गरिसकेपछि एउटा अलग अनुभूति र अनुभूति हुने कुराहरू स्वाभाविकै हो। अरू हजुरहरू आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो धेरै ठुलो मान सम्मान हो, किनकि मैले यस्तो बुझेँ प्रवासी मजदुरहरूको समस्याहरू, प्रवासी मजदुर भनिसकेपछि अर्को राज्य मात्र होइन, एउटा गाउँबाट अर्को गाउँमा जाने मजदुरहरूलाई पनि हामीले प्रवासी नै भन्छौँ। किनकि हामीले घर छोड्यौँ भने त हाम्रो चल्दैन भनेपछि एउटा गाउँ, एउटा सहर, एउटा देश छोडेर आएपछि अर्को ठाउँमा आफ्नो एउटा व्यवसाय होस् या एउटा नोकरी खानु भनेको एउटा ठुलो कुरा हो। त्यसै कुराहरूलाई खानु क्रममा धेरै कुराहरू सामाजिक, आर्थिक, भौतिक कुराहरूको हक अधिकारहरूको हनन भइरहेको हुन्छ, त्यो स्वाभाविकै हो। त्यसैको मध्यनजर राख्दै मैले एउटा समस्या बुझ्दाखेरि हामी अहिले ओपन बोर्डर हुँदाखेरि हाम्रो नेपालबाट भारतमा आउने कुनै पनि प्रवासीहरूको एउटा डेटा एकत्रीकरण नभएको देखेँ र त्यो डेटा एकत्रीकरण गर्न सकिन्छ कि भन्नेको लागि मैले यहाँको राजदूतावासलाई पनि यस्तो एउटा प्रोजेक्ट बनाएर या सिस्टम बनाउने कोसिस गरिरहेका छौँ, गर्न सकिन्छ। अरू इन्डियामा पनि त्यस्तै रहेछ, किनकि कुनै पनि स्टेटमा यहाँको कन्स्टिट्युसनले के भन्दो रहेछ भनेपछि कुनै पनि राज्यमा जाऊ, कुनै पनि राज्यमा आऊ, तिनीहरूलाई केही पनि छैन। तर त्यसको सिस्टमले भोट दिने अधिकार नभएर एउटा सिस्टममा अर्को समस्या जागृत भएको रहेछ। अनि चाहिँ मैले धेरै हाम्रा यो डिएमहरूलाई भेट्दा, हाम्रा आइएसहरूलाई भेट्दाखेरि कुराहरू धेरै कुराहरू बुझ्न पाइयो। त्यसको लागि धन्यवाद छ, धेरै टाइम लाग्दैन, अहिलेसम्म यति छ।